हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो यो नयाँ भिडियोमा। र आज चाहिँ हामी कोरियाको एकदमै फेमस ठाउँ दोङदेमुनमा छौँ। र दोङदेमुन चाहिँ हामी नेपालीहरूको लागि चाहिँ एकदमै फेमस ठाउँ हो, किनकि दोङदेमुनमा चाहिँ विशेष गरी कार्यक्रमहरू धेरै हुने, धेरै रेमिटान्स अफिसहरूदेखि लिएर नेपाली रेस्टुरेन्टहरू भएको भएर पनि दोङदेमुन चाहिँ नेपालीहरूको लागि चाहिँ एकदमै जक्सन पोइन्ट भनेर चिनिन्छ। र आज हामी दोङदेमुनमा छौँ र दोङदेमुनमा रहेर आज हामीसँग भेट हुने नेपालीहरूसँग चाहिँ नेपालदेखि सोचेको कोरिया र कोरिया आएर भोगेको कोरियामा चाहिँ के फरक पाउनुभयो भन्ने कुराको विषयमा चाहिँ आज हामी बुझ्नेछौँ। ढिला नगरिकन अब हामी जान्छौँ नेपालीहरूसँग, उहाँहरूको अनुभव, उहाँहरूले सिकेको कुरा, सम्पूर्ण कुराहरूको विषयमा आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। सो अन्तिमसम्म हेर्नुहोला, कोरियाको अवस्थाको बारेमा केही न केही थाहा हुनेछ। ओके, let's go है त। नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्कार।
नमस्ते।
स्वागत छ यहाँलाई हाम्रो यस युट्युब च्यानलमा।
एकदमै thank you, धन्यवाद हजुरहरूलाई।
हजुरको शुभ नाम?
मेरो सुनिता केसी।
समीर श्रेष्ठ।
इक्सा लिम्बू।
सरस्वती श्रेष्ठ।
मेरो नाम सोफियन दाहाल हो।
सायद साउथ कोरियामा बस्ने धेरैजनाले चिन्नुहुन्छ होला उहाँलाई। युट्युबमा, टिकटकमा एकदम आवश्यक सूचनाहरू दिइराख्नुहुन्छ हामीलाई। एकदम कोरियामा बसिरहँदाखेरि चाहिँ यहाँको लाइफ पनि अलिकति सहज बनाउनको लागि पनि उहाँले धेरै एकदमै राम्रो राम्रो सूचनाहरू दिनुहुन्छ र धेरैजनाले चिन्नुहुन्छ होला।
धेरै भनिदिनु भयो है, Thank you so much फेरि पनि।
हजुर। अनि हजुरको नेपाल घर चाहिँ?
मेरो घर चाहिँ बुटोल हो।
धादिङ। हजुर।
बनेपाबाट हो।
म धरान।
धादिङ।
कति भयो कोरिया आउनुभएको?
कोरियाको अहिले 8 वर्ष बित्यो।
म 10 पुरा भएर 11 लाग्यो।
कोरिया लगभग 5 महिना जति भयो।
कोरियाको आज 4-5 दिन, 5 दिन जति भयो।
म कोरियाको लगभग 1 वर्ष हुन लाग्यो।
1 वर्ष भयो है।
हजुर।
अनि हजुरले कोरिया आउनुभन्दा पहिला नेपालबाट एक्सपेक्ट गरेको कोरिया र कोरिया आइसकेपछि चाहिँ यहाँको रियालिटीमा पाउनुभएको, भोग्नुभएको कोरिया चाहिँ कस्तो लाग्यो त हजुरलाई?
अब कोरिया आउनुभन्दा अगाडि त अब त्यस्तो लाइक कोरिया आउने भनेर त त्यस्तो उयो पनि थिएन। अब स्टुडेन्टमा एप्लाई, अरू कन्ट्री एप्लाई गरेर अब लास्ट अप्सनमै थियो कोरिया त, त्यही नि अब यसो ट्राई गरौँ न भनेर गऱ्यो। अब त्यस्तो धेरै केही थाहा थिएन कोरियाको बारेमा।
मैले जे सोचेर आएको थिएँ भनौँ न, अहिले मलाई चाहिँ सोचे जस्तै नै भइरहेको छ जस्तो लागिरहेको छ क्या अहिलेसम्म। भनौँ न, अब नेपालमा भन्दा अहिले जस राम्रै भइरहेको छ जस्तो लागिरहेको छ।
ए, जस नेपालदेखि आउँदा चाहिँ त्यति ठुलो एक्सपेक्टेसन थिएन,
ठुलो खासै ठुलो राखेर आएको नआएकोले गर्दाखेरि होला, ठिकै छ अहिलेसम्म चाहिँ मलाई चाहिँ सन्तुष्टै छु म।
सबै कुरा जस आफूले सोचे अनुरूपै भइरहेछ भनौँ होइन?
सोचे अनुरूप जस्तै अब भनौँ अब अलिकति म्याच गरिरहेको छु भनौँ न अब।
अब यस्तो हो, एक्सपेक्टेसन अब हामीले त म मेरो आफ्नो पर्सनलमा चाहिँ पर्सनली चाहिँ मलाई कस्तो लाग्थ्यो भने कोरिया भनेपछि चाहिँ पैसा मात्रै सोचिन्छ नि त, पैसा धेरै सोचिन्छ।
हजुर हजुर
अनि त्यसपछि यहाँको ठुल्ठुलो घरहरू त्यस्तो नै देखा हो होइन।
हजुर
अनि यस मुभीहरूमा हेर्दा पनि राम्रो राम्रो कुरा मात्रै देखिन्छ र पछि यहाँ आइसकेपछि केही वर्ष, धेरै त भन्दिनँ म, जस्ट एक दुई वर्ष चाहिँ हाम्रो नेपालको जीवनशैली र यहाँको जीवनशैली धेरै मिल्दैन होइन।
हजुर
अब धेरै कुराहरूले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ।
हजुर
काम बिहान उठ, काममा जाऊ, फेरि साँझ आऊ, फ्यामिलीलाई दिने टाइम पनि हुँदैन होइन। आफ्नो त्यो नेपालमा खुल्लम हिँडिराखेको हामी होइन, अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर हजुर हजुर
एक डेढ वर्षसम्म चाहिँ एकदमै गाह्रो हुन्छ है। अनि त्यसपछि घरको धेरै याद आउने हुन्छ र एक दुई वर्षपछि चाहिँ हामीले यहाँको जीवनशैलीसँग हामी चाहिँ मिसिँदै जान्छौँ, काम गर्ने बानी परिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ जस्तो आफूले सोचेको थियो त्यस्तै त्यस्तै बनाउँदै लगिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले सोचेको जस्तो नै छ अहिले चाहिँ।
हजुर हजुर
अलि गाह्रै हुँदो रहेछ यहाँनिर, रुल्सहरू अलि कडा छ, इमिग्रेसनहरूको रुल्सहरू, अब कामहरू गर्न पाइँदैन।
हजुर
अब जे होस् उता आफूले सोचे जस्तो त हुँदैन। त्यही हो, अब आफूले स्ट्रगल चाहिँ गर्नुपर्छ, हार मान्नु चाहिँ हुँदैन।
हजुर
जे होस् फर्स्टमा चाहिँ अब एकैचोटि त्यो सोचे जस्तो काम गर्छु, पैसा कमाउँछु भने जस्तो चाहिँ नहुँदो रहेछ।
सिस्टमहरू नि एकदम राम्रो, नेपालमा भन्दा यहाँ अब बाटो काट्ने सिस्टमै मन पर्यो अरूभन्दा नि।
हजुर।
उता अब गाडी हिँड्या नहिँड्या त्यस्तो केही थाहा हुन्न थियो, यहाँ चाहिँ अब सिस्टममा हिँड्नुपर्ने रहेछ, त्यही खुसी लाग्यो, राम्रो लाग्यो त्यही।
अनि जस हजुर 10 वर्ष कोरियाको बसाइ बिताइरहँदा यहाँबाट एकदम सिकेको कुरा भन्नुपर्दा जस यो कुरा चाहिँ एकदम सिकेँ जसले गर्दा चाहिँ मेरो लाइफमा पनि अलिकति हेल्प गर्न सक्छ जस्तो चाहिँ के छ त, एक दुई भनेर भन्नुपर्दा चाहिँ?
नम्बर वानमा त मैले यहाँबाट सिकेको भनेको नै मेहनत।
है।
मेहनत, हजुर।
एकदमै नम्बर वानमा मलाई चाहिँ यहाँको मेहनत, अनि अब यहाँको धेरै कुरा राम्रो छ, रुल्स रेगुलेसनको कुराहरू भयो होइन। अनि त्यसपछि कोरिया साँच्चैमा भन्नुपर्दाखेरि हामीले विकास मात्र देख्छौँ होइन, अब हाम्रो नेपाललाई दोष दिन्छौँ, इभन हामी नै यहीँ छौँ र हामीले पनि नेपाललाई दोष दिन्छौँ होइन।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ एउटा व्यक्ति व्यक्ति मिलेर बनेको देश हो होइन, त्यो कुराहरू धेरै सिक्न पाउँछ। अनि अन्य आफ्नो व्यक्तिगत जीवनको लागि पनि कोरियामा आएर काम गरेर पैसा मात्रै कमाउनु होइन, कोरिया सरकारले चाहिँ अब हामी विदेशीहरूको लागि पनि सेल्टरहरू माध्यमबाट होइन धेरै ट्रेनिङको कुराहरू दिनुभएको छ। आफूलाई इच्छा लागेको कुराहरू सिक्न पनि सकिन्छ व्यक्तिगत हिसाबमा विकास गर्ने हो भने। तर अब सबै कुरालाई हेरिकन यहाँको व्यक्तिहरूलाई, यहाँको जीवनशैलीलाई, यहाँको मानिसहरूलाई हेरिकन नै मैले एकदमै ठुलो भनेको चाहिँ यहाँको मानिसहरू एकदमै मेहनती हुनुहुन्छ होइन। मेहनत गऱ्यो भने चाहिँ आफ्नो पनि विकास हुन्छ, आफ्नो ठाउँको पनि विकास हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
सिकेको चाहिँ त्यही नै।
यहाँ सिकेको भनेको चाहिँ होइन, हामीले अब त नेपालमा हुँदा चाहिँ जताततै जे जे गरे पनि हुन्छ भन्ने मनस्थिति थियो नि त, माइन्ड थियो नि त्यस्तो। यहाँ आइसकेपछि त्यस्तो चाहिँ हुँदैन रहेछ।
हजुर हजुर
यहाँ चाहिँ अब जो सिस्टम अनुसारै चल्नु पर्ने रहेछ भन्ने त्यो चाहिँ मेन आउने चाहिँ त्यही हो दिमागमा।
हजुर
भनौँ न अब हामीले अब नेपालमा जताततै फोहोरहरू अब लिएर फालिन्छ नि, हो यहाँ चाहिँ अब त्यो फोहोरहरू त्यसरी फाल्नु नहुने रहेछ।
हजुर।
अब हामीले जे छ भनौँ न बरु त्यसलाई फाल्ने ठाउँमा फाल्ने कि नभए आफ्नो ब्यागमा राखेर हिँड्ने, त्यस्तो अब
मिहिनेत सिक्नुपर्छ फर्स्ट अफ अल चाहिँ होइन। त्यहाँबाट तिनीहरू चाहिँ जस्तो कि याक्सोक हुन्छ नि, टाइमिङको चाहिँ एकदम पक्का हुन्छ क्या, पङ्क्चुअलिटी।
पङ्क्चुअल, एकदम
अनि त्यहाँबाट अर्को कुराहरू चाहिँ जति चाहिँ मान्छे अब ठुलो पदमा गए पनि हम्बल हुने के, डाउन टु अर्थ। अब साहुको छोराहरू पनि आएर कम्पनीमा काम गरिरहेको हुन्छ होइन, आफन्तै भए पनि अब हाम्रो त साहुको छोरा भए त खासै काम गर्ने कुरा हुन्न नि त।
हुँदैन।
त्यो कुरा चाहिँ सिक्नुपर्छ। नियमहरू नियम कानुनहरू चाहिँ धेरै छ, राम्रो छ यहाँ। अब सबैलाई सुरक्षा, सबै विदेशी भए पनि जस चाहिँ राम्रै सम्मान दिएर राखेका छन्। अब कामजाम सबै कुराहरू चाहिँ नियमअनुसार गरेको छ। जस्तो कुराहरू चाहिँ सिक्नुपर्छ हामीले।
जस अब जो अहिले नेपालदेखि चाहिँ कोरिया जाने सोचमा भएर पढ्दै हुनुहुन्छ अथवा भाषा पास गरेर बसिसक्नुभयो, उहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? केही शब्द सानो केही भन्दा।
धेरै भनौँ न अब राम्रोसँग एकदम भाषालाई चाहिँ इम्प्रुभ गरेर आउनु होला भन्न चाहन्छु।
हजुर।
त्यसपछि भनौँ न अब सोचे जस्तो अब नेपालमा चाहिँ अब धेरै अब सोचिन्छ नि यस्तो उस्तो भनेर, त्यस्तो अब धेरै नसोचिकन भनौँ न अब जे छ त्यो हजुर त्यो नराखिकन आफ्नो अब लक्ष्य पुरा गर्न लागि चाहिँ लाग्नु होला भन्न चाहन्छु।
ठुलो एक्सपेक्टेसन नराखेकन। हजुर।
न्यू कमर्सहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दा नि, मेन भनेको चाहिँ धेरै ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्, किनभने यहाँनिर ल्याङ्ग्वेज छैन भने काम छैन, ल्याङ्ग्वेज छ काम छ, ल्याङ्ग्वेज छैन काम छैन। त्यही भएर मेन ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्। न्यू कमरहरूलाई त्यही सजेस्ट गर्छु म चाहिँ।
भाइ बहिनीहरूलाई चाहिँ सुरुमा हजुरहरूलाई कोरियामा आउँदाखेरि है कुन जुन सपना देखेर आउनु भएको छ त्यो सपना पुरा नगर्दासम्म चाहिँ नफर्किनु है, मेन फर्स्टमा चाहिँ।
हजुर हजुर हो।
अनि हजुरहरू अहिले कोरियामा आउनुभन्दा पहिला आफूलाई सक्षम बनाएर आउनु, त्यो सक्षम भनेको चाहिँ भाषा हो है।
हजुर हजुर
हजुरहरू भाषा एकदमै राम्रो तरिकाले पढेर सिकेर यहाँको संस्कृतिहरू, अहिले त कोरियन भाषाको इपिएस टपिकहरूमा पनि मुनुवा छङ्बो छ है, अनि त्यो सकेर यहाँको कल्चरहरू र स्पेसली चाहिँ भाषा नै भन्छु, तपाईँहरू भाषा सिकेर आउनु, एक वर्षमै डेढ वर्षमै नआत्तिनु है, यहाँको जीवनशैलीलाई बुझ्दै जानु, यहाँको मानिसहरूलाई बुझ्दै जानु, धेरै कुरा सिक्न पाइन्छ।
हजुर हजुर
अनि भाषा राम्रो बनाएर आउनु र हजुरहरूले जे सपना देखेर कोरिया आउन खोज्दै हुनुहुन्छ बिचमै छोडेर नजानु है, सकेरै जानु र भाषा चाहिँ फर्स्ट नम्बर वान।
जे होस् त्यही हो, भाषा पढेर आउनुपर्छ, आफू जे होस् हार मान्नु भएन, राम्रै हुन्छ भन्ने सोच राख्नुपर्छ, त्यही हो।
हजुर।
अहिलेको तत्कालको सोच्ने हो भने त गाह्रै छ, पछिको सोच्ने हो भने अब यहीँ बस्ने यहीँ केही गर्ने सोच्यो भने चाहिँ एकदम बेटर पनि छ जस्तो लाग्छ मलाई। राम्रो छ यो कन्ट्री, यहाँनिर त्यस्तो अरू कन्ट्रीहरूमा जस्तो रेसिजम इधर उधर त्यस्तो केही छैन, जे होस् ठिक छ भन्छु म लङ टर्म सोच्नलाई चाहिँ।
धेरै ठुलो एक्सपेक्टेसन नगरे नै आयो भने बेस्ट हुन्छ र कोरियाको लाइफस्टाइल धेरै राम्रो हुन्छ भन्ने खालको इन्फर्मेसन पायौँ हामी सबैजनाबाट। तपाईँहरू पनि कोरियामा बसिरहँदाखेरि आफ्नो केही अनुभवहरू छन् भने कमेन्टमा गएर आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ। र क्यामेरामा साथ दिने मदनलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी यस्तै खालको भिडियोहरू पोडकास्टदेखि लिएर भ्लगहरू रेगुलरली आउनेछ। त्यसको लागि चाहिँ don't forget to subscribe. Okay, thank you so much for watching guys.